अलिकति म यहाँ सर्टकटमा भनिदिन्छु। मैले यहाँ कन्टिन्युअस लिएको छु, यहाँ डिस्क्रिटको भनिदिउँ। ल, यो भनेको कस्तो सिरिज हो? डिस्क्रिट सिरिज हो। कस्तो सिरिज हो?
Discrete series.
यो डिस्क्रिट सिरिजमा भनेको मोड कति हुन्छ? मोड भनेको कति भयो त हाम्रो? कसरी भनेको मोर रिपिटेड नम्बर कुन छ? 8। 8 भनेको कतिचोटि आएको छ भने 8 टाइम छ। 8 भनेको फ्रिक्वेन्सी जुन हो त्यो कतिचोटि आएको छ भने 8 टाइम आएको छ। 8 टाइम आएको छ भने यसको करस्पोन्डिङ एलिमेन्ट भनेको कुन हो? यो। त्यस कारणले मोड कति भयो? 18। मोड कति भयो?
18।
ल, यसै अनुसार अब यहाँबाट पनि हामी जान सक्छौँ। र यहाँ हेरौँ, यहाँ स्कोर छ र यहाँ रेन्ज छ। यो भनेको कस्तो सिरिज हो?
Continuous series.
अब तिमीहरूको एक्सर्साइजमा यस्तै क्वेसन भेटिएको छ। कस्तो सिरिज हो?
Continuous series.
Continuous series हो। कन्टिन्युअस सिरिज छ 60, 65, 65, 70, 70, 75, 75, 80। डिफरेन्ट कतिको छ?
5।
5 को छ। सबैमा 5 को डिफरेन्ट छ कि छैन?
छ।
अब यहाँ ध्यान दिएर हेरौँ, यहाँ भनेको सबभन्दा मोर रिपिटेड फ्रिक्वेन्सी यानि कि एफ कुन हो? 13 भनेको सबभन्दा बढी फ्रिक्वेन्सी रिपिटेड हो कि होइन? हो भने यहाँबाट सिलेक्सन गर्ने। यो क्लास भयो, मोडेल क्लास भयो। हिजो एउटा प्रश्न थियो तिमीहरूको क्वेसनमा कि find the modal class, find the
modal class.
अब तिमीहरूले चिन्न सक्नु पर्यो कसरी मोडेल क्लास निकाल्ने त। यहाँबाट हेर्ने, के हेर्ने कि सबभन्दा बढी फ्रिक्वेन्सी कसको हो, 11 हो कि 13 हो कि 6 हो कि 9 हो? 13 हो भने ठिक त्यसको करस्पोन्डिङ क्लास यसलाई भनिन्छ मोडेल क्लास भन्छ। के भन्छ?
Modal class.
यानि कि मोडेल क्लास कसमा लाइज गर्यो त? 65 to 70 मा, on the base of more repeated frequency, on the base of
more repeated base.
More repeated frequency कतिचोटि आएको छ भने 13 छ। यदि 11 भन्दा बढी यही छ, 9 भन्दा बढी यही छ र 6 भन्दा बढी यही छ। त्यस कारणले मोडेल क्लास कति आयो त?
13।
कसरी चिन्ने त हामीले? मोडेल क्लास भनेको 65 to 70। कसरी चिन्ने त हामीले?
रेन्जेस धेरै भएर।
रिपिटेड फ्रिक्वेन्सी कति छ? 30 छ। यसबाट अब यहाँबाट सुरु हुन्छ त। जसमा पर्छ विद्यार्थीहरू, जसमा लाइज गर्छ त्यो भनेको F1 हुन्छ। जसमा लाइज गर्छ त्यसमा के हुन्छ?
F1।
के हुन्छ?
F1।
1। ठिक यसको एक स्टेप पछाडि जाने, त्यसलाई के भनिन्छ? F0। के भन्छौँ?
F0।
ठिक एक स्टेप अगाडि जाउँ, के भन्छौँ?
F2।
Sorry, F2। के भन्छौँ?
F2।
Suppose मान तिमीहरूको यहाँ पर्यो फ्रिक्वेन्सी, यहाँ पर्यो फ्रिक्वेन्सी भनेको भनौँ त F0, F1, F2। ल सपोज मान यहाँ पर्यो, सपोज एकछिनको लागि मानिदियो कि यहाँ 16 छ विद्यार्थीहरू। ल अब भनौँ त F0 भनेको कति हुन्छ? कति हुन्छ? अनि F1 भनेको कति? अनि F2 भनेको कति? हामीले यहाँ निकाल्न जान्नु पर्यो। सिम्प्लिफाईमा त भ्यालु पुट गरिदिने, सिम्प्लिफाई गरिदिने, तर हामीले निकाल्न जान्नु पर्यो। के के निकाल्न जान्नु पर्यो? F0, F1, F2 भनेको कसरी निकाल्ने?
2।
जहाँ modal class, modal frequency most important, most repeated frequency जहाँ पर्छ ठिक त्यसको करेस्पोन्डिङलाई के भनिन्छ? मोडेल क्लास भन्छ। एक स्टेप पछाडि आयो भने के हुन्छ? F0 हुन्छ। एक स्टेप अगाडि गयो भने के हुन्छ? F2 हुन्छ। जसमा लाइज गर्छ त्यो के हुन्छ? F1 हुन्छ। अब यहाँ ध्यान दिएर हेरौँ कि
9मा पऱ्यो भने
फर्मुला के छ, हामीले यहाँ याद गरौँ। फर्मुला के छ भने एकचोटि पढौँ त, के लेखेको छ?
MO equals to L plus F1 minus F0 into
More frequency कति छ? मोडेल क्लास कति भयो? एन्सर कति छ यहाँ हेरौँ।
In the given data, 8 is the highest frequency. 8 is the highest Thus the class interval कति भयो?
Highest frequency. 10 to 20.
So the modal class कति भयो?
10 to 20.
10 to
20.
Formula हाम्रो के छ भने एकचोटि रिभिजन गरौँ त। A L plus F1 अनि त्यसपछि 2F1 minus into I or H, into I or H। अब यहाँबाट क्वेसन सोल्भ गर्न सिकाउँछु, हेर्नु ल। पढाउँदा क्वेसन के लेखेको छ एकचोटि क्वेसन पढाउँदा पहिला।
Find the modal.
ल, मोडल क्लास कति हो भने छुट्याउँदा कति हुन्छ? मोडल क्लास कति छ? 20 to 30। Model class कति छ?
20 to 30.
कसरी हामीले चिन्यौँ कि यो यति हुन्छ भनेर? हाईएस्ट फ्रिक्वेन्सी कति छ?
15.
यहाँ 7 छ, 10 छ, 15 छ, 8 छ, 9 छ। यहाँ हाइलाइट गरेको छु। यो भनेको के हो? Highest frequency. Highest frequency के देखाउँछ? क्लास देखाउँछ। कसको क्लास देखाउँछ? Model class. यानि कि 15 भएको हुनाले मोडेल क्लास कति भयो? 20 to 30, 20 to 30। 20 to 30 मा एल भनेको कति भयो? F1 भनेको कति भयो? अनि F0 भनेको कति भयो?
10.
अनि F2 भनेको कति भयो? 8 भयो। अब फर्मुला के हुन्छ? फर्मुला के हुन्छ?
L plus F1 minus F0 upon 2F1 minus F0 minus F2 into I.
L को संख्या कति छ? L को भ्यालु कति छ? L को भ्यालु कति छ? F1 को कति छ? माइनस को माइनस। F0 को भ्यालु कति? ठिक छ। I को भ्यालु कति? यसको दुवैको डिफरेन्स भनेको कति छ? अब हेरौँ, 2 र F1 को सम्बन्ध के छ?
मल्टिप्लाई।
2 र F1 को सम्बन्ध के छ?
मल्टिप्लाई।
2 मल्टिप्लाई F1 कति छ? 15। माइनस को माइनस। F0 कति छ? माइनस को माइनस। F2 कति छ? 8 छ। 20 लाई 20 नै राखेको छु। यो 10 कहाँको मल्टिप्लाई हो? माथिको कि तलको? जहिले पनि माथि मल्टिप्लाई हुन्छ। यतातिरको H र I भनेको कहाँ मल्टिप्लाई हुन्छ?
माथि।
अब 15 बाट 10 घट्यो भने कति आयो? 10 ले मल्टिप्लाई गर्यो भने कति आयो? कति आउँछ? 15। 15 मा अब यहाँ हेरौँ, यसलाई मल्टिप्लाई गर्यो भने कति? 30। माइनस यसलाई जोडिदियो भने कति? अनि 20 प्लस 50 डिभाइड कति? 12। अब यसलाई डिभाइड गरिदिने अनि 20 लाई जोड्दाखेरि कति आएको छ? कति आएको छ? अब भनौँ कि कस कसलाई गाह्रो भयो F1, F0 र F2 निकाल्न कस कसलाई गाह्रो भयो भने हात उठाऊ। F0, F1, F2 निकाल्न भनेको कस कसलाई गाह्रो भयो भने हात उठाऊ।
त्यही त हुन्छ, नाइनमा पऱ्यो भने।
यो कसरी छुट्याउने?
आउँदैन।
यो कसरी छुट्याउने? फ्रिक्वेन्सीको बेसमा।
पुस।
कसको बेसमा? गिभन डाटामा हाईएस्ट फ्रिक्वेन्सी कति छ? 15 को ठिक एक स्टेप पछाडि भनेको केले संकेत गरिएको छ?
F0।
ए भाइ, तिमीहरूले सतर्क बस। F0 अनि त्यसपछि एक स्टेप अगाडि गयो भने कति हुन्छ? F2। अब सपोज मान कि यहाँ 18 आयो। अब भनौँ त मलाई F1 भनेको कति? F0 भनेको कति?
भन्नु भइसक्यो।
F2 भनेको कति?
र भनेको आई भनेको कति? 10। अब यसैसँग सम्बन्धित कुरा यो गरिसकेपछि स्ट्याटिक्सको क्लास इन्ड गर्छु म। अलिकति यो मात्र तिमीलाई टेबल देखाउँछु। यो डाटा मैले राखेको छु।